अघिल्लो एपिसोडमा ताप्लेजुङ जिल्लाको लेलेपदेखि ऐतिहासिक गाउँ ओलाङचुङ गोलासम्म यात्रा गरेका थियौँ। आज चाहिँ ओलाङचुङ बस्तीलाई निहाल्दै एक दिनको ट्रेकिङ गरी मौमा भ्यालीसम्म लिएर जाँदैछौँ। तमोरको करिडोर हुँदै तिन्जुरे मिल्केको भन्दा फरक प्रकृतिको गुराँससँग रमाउँदै पवित्र हिमालको पानी तमोर नदीबाट प्यास मेटाउँदै मनले सोचेभन्दा अग्ला अग्ला हिमशृङ्खला र पहाड पर्वत निहाल्दै मोबाइल नेटवर्क नआउने 7 दिने भ्रमणको सुरुवात गर्दैछौँ। आउनुहोस् तपाईँहरू पनि हामीहरूसँगै पवित्र नदी तमोरसँगै हाँस्दै खेल्दै रमाउँदै उकाली गर्दै तिप्तला भन्ज्याङको फेदी मौमा टारसम्मको यात्रा गरौँ। नमस्ते, गुड मर्निङ फ्रम ओलाङचुङ गोला है। र आजको दिनमा तपाईँलाई हामी एउटा ऐतिहासिक भूगोल जाने क्रममा तिब्बतको सिमाना तिप्ताला भन्ज्याङसम्मको यात्रामा तपाईँलाई स्वागत गरिरहेको छौँ। र हाम्रो यात्रा चाहिँ यही ओलाङचुङ गोलाको भूमि भएर तमोर नदीको करिडोर करिडोर हुँदै तपाईँलाई तमोर नदीको उद्गमस्थलसम्म पनि हामीले आज देखाउने प्रयास गरेका छौँ। स्वीकार्नुहोला, another day, new blog, new people अनि न्यू प्लेस सँगै। दर्शकवृन्द, यो रुट, यो ठाउँ हाम्रो लागि धेरै नै स्ट्रेन्ज, अनौठो छ, नयाँ छ। अनि यहाँको बारेमा हामीलाई रुट थाहा छैन, कहाँ पुगेर बास बस्ने, खान पाइन्छ पाइँदैन, लाइन छ छैन, यी आदि कुराहरू सम्पूर्ण जानकारी हामीलाई नभएको हुनाले हामीसँग यहीँ ओलाङचुङ गोलादेखि हामीले एकजना सरलाई गाइडको रूपमा लिएर जाँदैछौँ। उहाँ हुनुहुन्छ हाम्रो अगाडि, देख्न सक्नुहुन्छ। सर, हामीलाई आज तपाईँले तिब्बतको सिमाना तिप्तालुङ भन्ज्याङ, तिप्ता के पो थियो सर, तिप्ताला भन्ज्याङसम्म लाँदै हुनुहुन्छ है।
तिप्तला भन्ज्याङ।
र यहाँको परिचय थोरै दिनु न हाम्रो भिडियोमा। हजुरको नाम?
मेरो नाम चाहिँ भुत्रिङ शेर्पा। म उता टिप्तला भन्ज्याङ, यता सिङ्जेमा यता गाइडहरू गर्छु। अनि मेरो सम्पर्क नम्बर चाहिँ 986371 अनि 9661।
हजुर, ओके। दर्शकवृन्द, तपाईँहरू पनि यदि ओलाङचुङ गोला जस्तो एउटा ऐतिहासिक भूमिमा आउँदै हुनुहुन्छ भने नम्बर पनि उहाँले दिइसक्नुभयो र उहाँकै होटलमा हामी बसेका पनि थियौँ। एकदमै खाना बस्न राम्रो लाग्यो, एकदमै सुपथ मूल्यमा खाना उपलब्ध गराइदिनु भयो। हामीले त्यस्तो सोचेका थिएनौँ यति सस्तोमा हामी खाना पाइन्छ भनेर। साह्रै नै यहाँको रेट सस्तो लाग्यो र यहाँ होटलवालाहरूले स्वागत जुन आतिथ्य देखाउनु भएको थियो हाम्रो लागि धेरै ठुलो कुरा भयो। र यहाँबाट अगाडि बढिरहँदाखेरि गाइडको काम पनि उहाँले गरिदिनु हुँदो रहेछ। अझै ठुलो कुरा हामीलाई त्यो लाग्यो। हामी अब नयाँ भूमिमा जाँदै गर्दा अब कहाँदेखि चाइना हो, कहाँदेखि नेपाल हो, यी आदि सम्पूर्ण कुराहरू उहाँले नै देखाइदिनु हुनेछ। लाइक सेन्जेमा ताल, अनि त्यहाँदेखि तमोर नदीको उद्गम बिन्दु कहाँ हो, यस्ता कुराहरू सबै ठाउँ घुमाइदिनु हुनेछ हाम्रो सरले भन्दै हामी यात्रा अगाडि बढाउँदैछौँ। जानकारी, यो ओलाङचुङ गोला भन्ने ठाउँमा चाइनाबाट आएको तेलको ट्याङ्कर देख्न सक्नुहुन्छ। त्यहाँदेखि अर्को एस्काभेटर पनि STRONG लेखेको एस्काभेटर देख्दै सक्नुहुन्छ। तपाईँ यो किन यहाँ बसेर अड्कियो भन्नुहुन्छ भने जब लकडाउन भयो त्यसदेखि पछाडि उता चाइना जान पनि पाएन, यहीँ नै सडियो, यहीँ नै सकियो। तपाईँ चाइनिज पेट्रोल ट्याङ्कर यसरी देख्न सक्नुहुन्छ है। हाम्रो असल एउटा छिमेकी मित्र चाइनाले नेपाललाई सहयोग गर्दा गर्दै कोभिडको कारणले गर्दाखेरि नाकाबन्दी भयो, यसरी नै अड्क्यो। जनजीवन यहाँको यस्तै रहेछ है साथीभाइ हो। हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ सलल बगिरहेको तमोर नदी तल भने माथितिर तभन्दा म अग्लो हुँदै भन्दै ठडिएका यी पहाडका चुचुराहरू। हाम्रो बाटो यही हो। लाग्दछ र मलाई रमाइलो मेरै पाखा पखेर भन्ने ठाउँ यो ओलाङचुङ गोलाबाट माथि रहेको तिप्तला भन्ज्याङ जाँदै गर्दाको बाटोको स्वर्ग जस्तो सपनाको संसार हो है मित्रहरू। उम्रिन पाएको छैन, गुराँसै फुल्न थालिरहेको छ। हेर्नु त कति सानो सानो बोटमा डपक्कै ज्यानले थामिन सक्नु आफ्नो सौन्दर्य छरिरहेको छन् यी वनस्पतिहरूले गाइज। दर्शकवृन्द, हाम्रो हिमाली भेगको ओल्लो खोलो पल्लो खोलो तर्दाखेरि प्रयोग गरिने सागु भन्छ, काटे सागु। र यो सागु पार गर्ने बित्तिकै हामीले एउटा अनौठो प्रजातिको गुराँस भेटायौँ, जुन तपाईँहरूलाई जानकारी दिन चाहन्छु। हाम्रो तिनजुरेमा यो चाहिँ छैन है। देख्न सक्नुहुन्छ पुरै सेतो होइन, त्यस पछाडि यो बोर्डरमा चाहिँ purple colour. How beautiful is this? Can you describe there in comment section please? दामी। र यसैको छेउमा रहेको छ, देख्नुहुन्छ हौ। लाली चाहिँ त्यहाँ छ ल, लाली गुराँस फुल। अझै लाली चाहियो भने त्यहाँ छ है। सँगसँगै मिलेर बसेको छ दाजुभाइहरू, विभिन्न प्रकारको प्रजातिहरू, तर गुराँसै हुनु चाहिँ सबै। तम्मर खोलामा मिसिन आउने खोला त कति हो कति साथी हो, माथिबाट आएको देख्न सक्नुहुन्छ। सानोतिनो खोला खोल्सी त अनलिमिटेड, हेर्नुहोस् ल। ठाउँ ठाउँ चाहिँ बाटो यस्तै छ है साथीभाइ। Way to Tiptala Bhanjyang. He's Milan Acharya from Khotang.
औ लु भनौँ,
हामीले 5 भाग यात्राको एक भाग पनि गरिसकेको छैन ल अहिलेसम्म, एक गरियो भने।
लगभग एक गरियो,
How is feeling, कस्तो लाग्दैछ तपाईँलाई यतिन्जेलसम्मको अनुभव बताइदिनुहोस् हाम्रो भ्युवर्सहरूलाई।
साह्रै रमाइलो नयाँ बाटो होइन, फेरि यो नयाँ गुराँस हामीले आजसम्म नदेखेको गुराँसको प्रजाति यहाँ भेट्न पाइँदो रहेछ।
साँच्चै हो।
नयाँ ठाउँ नयाँ दृश्य देख्न पाउँदा चाहिँ मन चाहिँ फुरुङ्गै भएको छ है।
लु धन्यवाद मित्र।
हस्।
दर्शकवृन्द, हामी ओलाङचुङ गोलादेखि लगभग 5 किलोमिटर अगाडि बढिसकेको अवस्था हो। यतिन्जेलसम्म सडक विभागले यो ट्र्याक खोल्ने कामहरू गरिरहेको देख्न सकिन्छ।
4-5जना कुलीहरू
त्यहाँनिर एउटा मेसिनै पनि छ खन्दै गरेको, र यही ट्र्याक हुँदै हाम्रो तिप्ताला भन्ज्याङसम्म पुग्ने कार्यक्रम रहेको रहेछ। र हामीलाई लाग्छ, सुनेका थियौँ यहाँभन्दा अगाडि पनि बाटोको ट्र्याक चाहिँ पहिल्यै धेरै वर्ष अगाडि नै यहाँको स्थानीयहरूले चन्दा उठाएर माथि तिप्ताला भन्ज्याङसम्म जोडेको कुरा
अन्त कुनै पनि गएको महिना कि हुनु महिना हुनु आँट्यो 7-8 दिन एक महिना
आएको छ। त्यही हुनाले नै तपाईँलाई अघि हामीले चाइनिज ग्यास सिलिन्डर, त्यहाँदेखि चाइनिज वाल ट्याङ्कर, चाइनिज स्काभेटरहरू देखायौँ।
ठ्याक्कै आज 14 गते भनेपछि
त्यही कारणले पनि हामीलाई जानकारी हुन्छ कि अलरेडी नै यो ट्र्याक खोलिसकेको यही कोभिडको कारणले मात्रै बन्द भएछ र त्यो खोलेको ट्र्याक चाहिँ यत्रो 5-6 वर्षको अन्तरालमा काहीँ तमरले बगाएर लगिदिएछ भने काहीँ माथिबाट पहिरो आएर थिचिदिएछ। यस्तै यस्तै जानकारी हाम्रो अगाडि प्रत्यक्ष छ दर्शक। यो अनौठो एकादेशको भूमि जहाँ धेरै मान्छेको पहुँच छैन, धेरै मान्छेको पाइला परेको छैन, यसले हाम्रो मनमुटु एकदमै फुरुङ्ग चाहिँ बनाएको छ नै। साथमा हाम्रो साथीहरू पनि रमाइलो हुनुहुन्छ र यो सुसाउँदै गरेको तमोर नदी प्लस बाटोमा विभिन्न खाले गुराँसका प्रजातिले हाम्रो मन चाहिँ नि सोचेभन्दा बढी नै एनर्जेटिक पनि भइरहेछ। आनन्द छ यात्रा, जे होस् ऐतिहासिक पनि छ। यो उकाली ओह्राली गर्दै जाँदा थोरै हामीलाई यस्तो बिसाउने चौतारीमा त नभनौँ, अब जताततै यस्तो ढुङ्गाहरू रहेछ। हामी जहाँ सहज पर्छ त्यहीँ बस्दैछौँ र मिलन भन्ने भाइले चाहिँ एउटा मिठो गीत सुनाउन आँट्नु भएको छ। दर्शकवृन्द तपाईँहरू कान खोलेर हेर्नुहोस् है।
गीत गाउनु त खासै जान्ने मान्छे होइन, यो तमरको किनारै किनार हिँडेकोले चाहिँ एउटा याद आयो क्या, अरुण तरेर नाना तमर तरेर आयौँ हामी वीरताको गाथा कोरेर भन्ने सुनेको थियो, सम्झिँदै हिँडिरहेको छु।
Thank you so much brother. दर्शकवृन्द, यति बेला हामी डिङ्जा सभा भन्ने ठाउँमा आइसकेको छौँ र यहाँ हामीले यसो यो लुन्द्रुङ के के पो भन्नुहुन्थ्यो साथीभाइहरूले यो मालालाई होइन, यसो ढुङ्गाहरू यसो थुपार्ने ठाउँ पनि रहेछ होइन, चढाइ गर्ने काम। र अब चाहिँ यो तम्बर नदी छुट्यो है, यो पारी देखेको तम्बर नदी चाहिँ यही हुँदै हामी उता जाने हो। र अब यहाँदेखि चाहिँ यो डिङ्जा सभा भन्ने ठाउँबाट चाहिँ यसो पारिपट्टि हेर्दाखेरि यता तमर आएको भइगयो, उताबाट चाहिँ सङ्खुवासभा जान सकिन्छ अरे। यो सङ्खुवासभाबाट आएको यो पारी देखेको खोला अरे है। यो गोलाबाट अलिक थोरै माथि आएपछि र मौमादेखि अलिक तलै यहाँ तमर खोलामा काठे पुल हालिएको रहेछ है। र यो बाटो हुँदै चौरीहरू याकहरू पारी चर्न जाने, प्लस यहाँदेखि यसरी बाटो हुँदै गयो भने सङ्खुवासभा पनि पुगिन्छ अरे मित्रहरू। साथीहरू, यति बेला हामी हाम्रो टोटल डिस्टेन्सको 3 भागको 2 भाग ट्राभल गरिसकेको छौँ भने अब एक भाग बाँकी छ हाम्रो वासस्थान पुग्नलाई। र यही समयमा हामीले हाम्रो गोलाबाट ल्याएको खाजा, तरकारी, अचार प्लस पुरी हामीले साथैमा बोकी ल्याएका छौँ। अब खाजा खाने अनि हाम्रो यात्रा फेरि तय गर्ने कार्यक्रम छ।
त्यो माथि यो चाना जस्तो।
एउटा कुरा हामीलाई अनौठो लागेको चाहिँ तलबाट नदी बगिरहेछ, यो साइडमा धेरै समय अगाडि पानी नै बगेको होला, तर यी सेता ढुङ्गा चाहिँ कसरी यसरी रातो हुन आयो तपाईँ पनि भन्नुहोला है। दर्शकवृन्द, यति बेला हामी अहिले नै लगभग 2.5 घन्टा हिँडिसकेपछि यो झतक भन्ने ठाउँमा आयौँ। यो ठाउँको नाम चाहिँ हाम्रो गाइड भाइ हुनुहुन्छ, उहाँले जानकारी दिनुभयो। र यति हिँडिसकेपछि हामी हल्का फुल्का एक चरण पहिलो थकाइ लागेकै हो र यसै क्रममा भाइले मिठो चिया, दुध चिया लिएर आउनुभएको छ गोलादेखि नै। सो हामी केही खाएर अब अगाडि बढ्छौँ है त। हामी यति बेला ढेउमा भन्ने ठाउँबाट 10 मिनट अगाडि आइसकेको अवस्था पनि हो र हामी देख्दैछौँ हम्पाई, हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। यो चाहिँ चाइनिज हम्पाई।
त्यो चाइनिज होम यहाँनिर चाइनिज होम पाइप प्रयोग गरेको
र हामीले चाइनिज सामान मेड इन चाइना आज छ भोलि छैन भन्छौँ नि, तर यो ठाउँमा आइसकेपछि चाहिँ त्यसको जस्ट अपोजिट भएको छ।
यो
किनभने हेर्नुहोस्, यो कोभिडभन्दा धेरै अगाडि चाइनाले यो पाइपहरू यहाँ बिछाइदिएको, अहिलेसम्म खिया परेर यत्रो ठुलो खोला छ। यति बेला त भने पछि साउन भदौको बेला कस्तो होला त्यो पनि बगाइदिएको छैन। स्टिल अझै यहाँबाट यातायातहरू सञ्चालन हुन सक्ने अवस्था पनि छ। र यो भूमिमा हिँड्दै गर्दा, यात्रा गर्दै जाँदा हामीलाई एउटा लोकलमा प्रचार प्रसार चाइनिज सामान प्रयोग नगरोस् भनेर कसले यो थेगो बनायो, जसले गर्दाखेरि हामीलाई गम्भीर असर परेको छ। किनभने चाइनिज सामान सस्तो पनि हुन्छ र क्वालिटीको पनि हुन्छ। जब हाम्रो रहर पुरा हुन्छ तब ऊ नासिन्छ। त्यसैले यो भूभागमा हिँड्दै गर्दा चाहिँ सबै चाइनिज गभर्मेन्टले दिएका उपहारहरू देख्दा लाग्छ कि के भन्नु, अब चाइनिज अल प्रोडक्ट नै हामी युज गरौँ, तर पनि सोचेर सम्झेर प्रोडक्ट छान्नुपर्छ। सबै राम्रो एउटै देशको हुँदैन भन्ने कुरा पनि हामीले ज्ञान हासिल गर्छौँ। सलल बगेको तमोर नदी अनि पारिपट्टिका फराकिला फाँटहरू पनि अब चाहिँ फेला पर्न थालिसकेको छ र ती फाँटहरूमा याक र चौरीहरू मस्तसँग घाँस चरिरहेको पनि छन्। र माथि माथि हामीले निहाल्दा हेर्दा चुस्सो चुस्सो हिमाल पनि मुसुक्क हाँसिरहेको अवस्था पनि छ। र हामीहरू पनि हाम्रो यात्रालाई निरन्तर दिन अगाडि बढिरहेको छौँ। अब सायद 1 आवर चाहिँ हिँडिसकेपछि हामी वासस्थानमा पुग्ने कुरा यहाँलाई जानकारी पनि गराउँदैछु। यो सुन्दर सुनौलो संसार, सपनाको धरती तपाईँहरूमध्ये धेरैले नदेखेको पनि हुनसक्छ। हामीले एउटा सानो प्रयास गऱ्यौँ आजको दिनमा। आज हामी तपाईँलाई अझै सेन्जेमा ताल, साम्दु अनि यो तमोर नदीको उद्गमस्थल, जुन चाहिँ अहिलेसम्म हामीले इतिहासमा पढेको भोटबाट आएको उत्पत्ति भनेर भन्छ, तर यसलाई हामी नेपालमै भएको कुरा हाम्रै भिडियोबाट प्रष्ट तपाईँहरूलाई पार्नेछौँ। यो माथि ठुलो ताल छ अरे, त्यो तालबाट निकास पानी नै यो तमोर नदीको उद्गम स्थल भन्ने कुरा अहिले पछिल्लो समय आएको छ। सायद इतिहासविदहरूले इतिहास लेख्दा त्यो ताल एक्सप्लोर गरेको थिएन होला। That's why today we want to say they are wrong. उत्रेका छन्। हामी देख्छौँ पारी पनि मोटरेबल ट्र्याक, वारी पनि मोटरेबल ट्र्याक। हामीले धेरै किलोमिटर पार गरेर आइसक्यौँ यस्तो दुईतिरै ट्र्याक ओपन गरेको। यस विषयमा दुई शब्द मेरो तर्फबाट। यो बाटो खन्दा ओलाङचुङवासीको पैसा धेरै गएको छ अरे, चन्दा उठाएर खनेको अरे। अनि यति गरिसकेपछि यो बाटो खन्दाखेरि इन्जिनियर चाहिँ चाइनिज थियो कि नेपाली थियो, चाहे जहाँको भए पनि यस्तो लोकलहरूले चन्दा उठाएर गरेकोमा यस्तो मन परे चाहिँ गर्नु हुँदैन थियो क्या। कुरो सुन्नमा आयो, मैले अहिले पनि यहाँहरूलाई भनिसकेँ। पारीबाट ट्र्याक खनिसकेपछि माथिबाट खन्दै लगेको तल सङ्खुवासभा जाने बाटोमा पुगिसकेपछि चाहिँ त्यहाँ पनि पुल बनाउनु पर्ने भयो अरे। I mean यो तम्मर खोलामा यो बिचमा दुईवटा पुल बनाउनु पर्ने भयो र फेरि यतापट्टि खोज्नु थाल्यो अरे। त चाइनिजहरू त्यत्रो अब अगाडि इन्जिनियरिङमा अगाडि छन् भने यस्तो किन गरियो बोथ साइड यसरी ट्र्याक खोलेर यो ओलाङचुङवासीको दुःखको पैसा यसरी दुईतिरै ट्र्याक खोल्नमा खर्च गरेको देख्दा चाहिँ मेरो मन पनि चसक्कै भएर आयो। यति चाहिँ भन्न मन लाग्यो यो विषयमा। तपाईँहरू के भन्नुहुन्छ, आफ्नो विचार राख्नुहोला। मित्रहरू, हामी अहिले देउमा भन्ने ठाउँमा आइसकेका छौँ र एउटा अभरै परिहाल्यो भने एउटा गोठको व्यवस्था चाहिँ रहेछ क्या यहाँ। र यो चाहिँ चाइनाबाट ल्याएको टिन रहेछ है। यस्तो हुँदो रहेछ। I mean अब नेपालमा चाहिँ अलिक बाक्लो यस्तो डाँडा हालिन्छ होइन, तर चाइनामा चाहिँ यति लामो अनि त्यहाँदेखि अर्को एउटा डाँडा जस हाफ फुट चाहिँ समतल बनाइदो रहेछ। अनि 1 इन्च उठाएर फेरि यस्तो टाइपको हुँदो रहेछ क्या चाइनाको। र अबको 1 घन्टा पछाडि चाहिँ हामी वासस्थान पुग्ने कुरा गाइड भाइले दिनुभएको छ जानकारी है। जाँदैछौँ, यात्रा जारी छ निरन्तर। उचाइ बढ्दैछ, अक्सिजनको लेभल डाउन हुँदैछ। हामीले अगाडि देख्न सक्छौँ अब रुखहरू बुट्यानहरू देख्न छोडिसकेको छौँ। एकदमै यो झार जस्तो एउटा सानो पोथाहरू मात्रै, होचो होचो खालको पोथाहरू मात्रै देखिन्छ। तैपनि माथि देखिने हिमाल अनि सलल बगेको तमोर नदी र अहिले चाहिँ यो ट्र्याक, मोटरेबल ट्र्याकले यात्रा सहजै आनन्दै भएको छ। देख्न सक्नुहुन्छ बाट आएको तमोरसँग माथि हिमालबाट उर्लेर आएको अर्को नदी मिसिएर झन् पानीको बहाव, पानीको मात्रा बढेर रन्थनिएर हम्फालेर बग्दैछ तमोर नदी। हामी यात्री बगरै बगर उकालो लाग्दैछौँ। सबै साथीबाट छोडेर पछाडि बिस्तारै यात्रा गरिरहेको एक यात्री। बाटोमा एउटा आज हामीले एउटा अद्भुत दृश्य पनि देख्यौँ, जुन चाहिँ हाम्रो तल गाउँघरमा कछारतिर ओखल, ढिकीको ओखलको रूपमा प्रयोग गरिन्छ यसमा होइन, मकै फल्न, धान कुट्न यस्तो खालको ओखल प्रयोग गरिन्थ्यो। यो उच्च हिमाली क्षेत्रमा के हो यो तपाईँले भन्नुहोस्। मेरो चाहिँ राय यस बारेमा के छ भने धेरै पहिला अब यहाँ पनि चराहरू पनि छ नि त, हुन्छ नि त, तिनीहरूलाई पानी खानु यसरी खोपो खोपिँदैन मान्छेहरूले चराको लागि पानी खाने ठाउँ बनाइदिएको पो हो कि। अरू what is this you can say है। र त्यो धेरै पर मेरो साथीहरू विश्राम गरिरहनु भएको छ, सायद मलाई नै पर्खेर बस्नुभएको होला। र त्यहाँदेखि पर्खेर म चाहिँ देखिरहेको छु दुई तिनवटा घरहरू, र मलाई आशा छ मौमा भन्ने ठाउँ आजको यही होला। र यदि हो भने हामी त्यहीँ बास बस्नेछौँ। र त्यहाँदेखिको यात्रा तिप्ताला भन्ज्याङको हामी चमरो गर्नेछौँ। र यदि होइन भने चाहिँ हामी कन्टिन्यू गाडी किप मुभिङ गरिरहनेछौँ। आम्मामामा क्या फान्थापेर बसिरहेको छ त यार, एउटा याक हो कि चौरी हो, मलाई हान्छ कि क्या हो हेरेर खालि चौरीले खेद्छ, यो अलि हान्ने बानी परेका रहेछन् मान्छे त देख्नै नहुने पड्केले। म अलिक कतार छु कि आफै भागेर तल जान्छु। ल केटा नआइज है। उच्च हिमाली क्षेत्रमा ठाउँ ठाउँ चाहिँ यसरी घर बस्ती बसाउन सक्ने खालको जमिन पनि रहेको छ। र यसैको पर एउटा दुईवटा घरहरू टिन लगाएर तार जाली लगाएर बनाएको पनि देख्न सकिन्छ। अब हुन्छ के रहेछ ठाउँको नाम। अनि सर हामी के ठाउँमा आइपुग्यौँ अहिले?
बकाङ भन्ने ठाउँ।
भकाङ?
बकाङ
ए हाम्रो त्यो मौमा भन्ने त्यो पनि होइन, बास बस्ने त्यहाँ पनि होइन।
होइन, त्यहाँदेखि एउटा तरेर त्यहाँदेखि
म त अब आयो होला भनेर भन्दै थिएँ,
सुरुदेखि बसिहाल्नु त।
मलाई नै खेद्छ हौ फेरि।
सेल्फी खिच्न आएको हामी।
ए त्यो त हान्छ, त्यसले त कुनैले हान्छ।
ल दर्शक पनि ठाउँको नाम चाहिँ सर के पो अरे यो ठाउँ?
बकाङ
ए भकाङमा मात्रै आइपुगेको रहेछौँ हामी, किप मुभिङ गर्ने अवस्था रहेछौँ है। यो चाहिँ याक हो,
यो याकको माउ
याकको माउ चौरी चाहिँ कि छोरो मान्छे हो?
चौडी चाहिँ यिनीहरू जी भन्छ, याकलाई चाहिँ केटालाई चाहिँ याक भन्छ कि, यिनीहरूलाई चाहिँ जी भन्छ, डी
अँ ए अचम्म पो रहेछ त। जी ए डी, अनि छोरो हो कि छोरी हो यो चाहिँ?
डी डी। हजुर, यिनीहरू चाहिँ छोरी, यिनीहरूलाई बिहाको चाहिँ फेरि यिनीहरू जस्तै हुन्छ।
ए
यिनीहरूको बाउ याकै हो। यिनीहरूको
अनि चौरी भनेर सोध्नु न अब।
चौडीको बाउ चाहिँ याक हुन्छ कि, त्यसलाई बिहाको बाछालाई चाहिँ तोले भन्छ, तोले।
यात्रामा भेटेका छौँ हामीले। तपाईँ 3.5 घन्टाको यात्रा पछाडि हामीले एउटा टिनको छाना भएको पार्टी जस्तो बस्न लायक घर देख्दैछौँ र याकहरू पनि चरण गरिरहेको ठाउँ रहेछ। अब चाहिँ हाम्रो यात्रा यो यतापट्टि नभएर यतापट्टि हुनेछ। लाग्छ होला अझ 2 घन्टा हाम्रो बास बस्ने गन्तव्य पुग्नलाई है। यो सुन्दर भूगोल चाहेर पनि के गर्ने अब, तपाईँ हाम्रो नजिकमा भएन। मानिसको हस्तक्षेपभन्दा टाढा मात्रै यस्तो भूगोल हुँदो रहेछ। हामीले आज यही भनौँ, यति सुन्दर यो सपनाको संसार कहाँ होला भनी हरेक दिन सपनामा देख्थेँ। त्यो सपना आज मेरो विपना भएको छ। अब तपाईँहरूलाई के भनौँ, यहाँभन्दा बढी मेरो भन्ने ठाउँै छैन। हरेक दिन सपनामा आउने मेरो संसार आज सार्थक भएको छ। यति ठुलो विशाल फाँट जुन आँखाले भ्याइ नभ्याइ रहेको छ, तर फेरि त्यही भित्ताबाट माथि डाँडामा अग्ला अग्ला पहाडका चुचुराहरू छन्, जसमा माघ पुसतिर हिउँ हुने गर्छ भने यति बेला चाहिँ अलिकति तापक्रमको हिसाबले पग्लिसकेको अवस्था पनि हो। हाम्रो आँखाले माथि माथिको डाँडाहरूमा चाहिँ ठाउँ ठाउँ हिउँ चाहिँ अझै पनि बाँकी रहेको देखिन्छ। दर्शकवृन्द, आजको यो उचाइ भनेको 4000 भन्दा माथि 4200 मिटरको हाइट रहेछ। हामीले तल गोलामै सोधेका थियौँ र यस ठाउँको नाम चाहिँ मौमा। यो प्रकृतिको अनुपम उपहार, सायद देवी देवता पनि यस्तै मान्छेको पहुँचभन्दा पहुँच नहुने ठाउँमा मात्रै बास बस्नुहुन्छ कि क्या हो। यस्तो उच्च हिमाली श्रृङ्खलाहरू पहाड पखेरामा जहाँ मानिसले फोहोर गर्न सक्दैनन्, त्यही मात्रै देवभूमि रहेको पाइ। दर्शकवृन्द, त्यताबाट आएको चाहिँ चाइनाबाट आएको नदी अरे, र यताबाट ऊ माथिबाट आएको चाहिँ नदी तमोर नदी, र यो तमोर नदी अब तर्छौँ आजलाई हामी। र यो पर कतै कुनामा गोठ छ अरे, चौरी गोठ, हामी त्यहीँ बास बस्छौँ। मित्रहरू, तमोर नदीलाई चाहिँ एउटा सानो काठे पुलबाट पनि वारपार गर्न सकिने अवस्थाको छ है। यो लगभग 4000 मिटरको हाइटमा तमोर नदी यो अवस्थामा तपाईँले देख्दै हुनुहुन्छ। ल हेर्नुहोस्, काठे पुल निकै फराकिलो गरेर बनाइएको छ। यो सारा बगर तमोर नदी है। माथि देख्दै हुनुहुन्छ तिप्तला जाने चाइनिज गभर्मेन्टले खनिदिएको रोड, लगानी चाहिँ नेपालकै हो। र अब हामी भोलि चाहिँ त्यो पारी देखिएको पहिरोबाट पैदल भएर माथि जान्छौँ। यो मोटरेबल रोडलाई चाहिँ धेरै माथि भन्ज्याङ नै नजिक भेटिन्छ अरे भनेर हामीलाई गाइड गर्ने ब्रदरले भन्दै हुनुहुन्छ। दर्शकवृन्द, जति उच्च हिमाली भेगमा आयो उति उति हामी समतल फाँट पनि देखिरहेका छौँ। बस्ती, गाउँ बस्ती बसाउन मिल्ने खालको ठुलो आँखाले भ्याउन्जेलसम्मको चौर देख्दैछौँ। यताबाट नदी तमोर नदी आएको छ भने अर्को दिशा यताबाट अर्को नदी चाहिँ माथि चाइनैबाट भोटैबाट आएको अरे भन्ने जानकारी हामीलाई प्राप्त भयो। र यी समथर फाँटहरूमा जब यहाँको नाका खुल्छ, जब मोटर बाटो आइपुग्छ नि ताप्लेजुङ हुँदै, यी धेरै नै ठुलो प्रचुर सम्भावना बोकेका यी पाखा चौरहरू हुन् है। यो हामीले जानकारी लिनै आवश्यक छ। जति पनि हामी त्यो दृश्य देख्दैछौँ, त्यो वनस्पति देख्दैछौँ, त्योहरू केही नभएर सुनपाती हो। यो बिक्री हुन्छ अरे, असाध्यै राम्रो बास्ना दिँदो रहेछ। र माथि देख्दै हुनुहुन्छ भने मलाई चाहिँ सङ्खुवासभाको शिवधारा जस्तो लागिरहेछ। यस्तै यस्तै नै छ हाम्रो शिवधारा पनि। र यो देवभूमि, यो स्वर्गलोकमा आजको दिन सायद यिनै गोठ कटेरातिर आजको दिन हामी बास बसेर आजको रात कटाउनेछौँ। र यहाँ आइरहँदा तपाईँहरूलाई पनि यी याक चौरी जुन तराई भेगमा प्लस पहाडी भेगमा कमै पाइने, मात्रै हिमाली भेगमा पाइने यिनै पशुजन्य पशुहरूले पनि सायद यिनै याक र चौरीले पनि तपाईँहरूलाई धेरै नै मनोरञ्जन दिन सफल हुनुपर्छ आजको भिडियोमा। दर्शकवृन्द, तपाईँहरूसँग बिदा माग्न आएको यो भूमि मौमा अरे होइन, आजको दिन यसैमा बास बस्ने। अब भोलि यहाँदेखि 14 किलोमिटर माथि तिप्ताला भन्ज्याङसम्मको भिडियो लिएर आउने नै छु। आज हामी त्यो ओलाङचुङ गोलादेखि यो मौमासम्मको यो तमोर करिडोर हुँदै आयौँ। हामीले बाटोमा भए गरेका एक्टिभिटिजहरू, बाटो कस्तो थियो, सुन्दर ठाउँहरू कस्तो थियो, यी सबै तपाईँहरूलाई प्रस्तुत गऱ्यौँ। भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नुहोला भन्दै आजलाई यति नै। Bye, love you all. Stay tuned Purbeli Rider YouTube channel है।